सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा। मेरी आमा।
यही हो काका, हिजो बेलुका हामीले बाँधेर राखेको हरिमानेको छोरो बनाउँदो।
चुप लाग साले ढाका, मलाई काका भन्ने होइन, बटारे दादा भन्, बटारे दादा।
हस् दादा।
यसलाई तिमीहरूले रातभरि यो जङ्गलमा बाँधेर राख्दाखेरि यत्रो घनाघोर जङ्गलमा अझसम्म कुनै जङ्गली जनावरले खाएको रहन्छ? यहाँका जङ्गली जनावरहरू सबै देउसी भैलो खेल्न गए क्या हो?
जङ्गली जनावरले नखाएर के भयो त दादा?
दादा मात्रै नभन् साले, बटारे दादा भन्।
हस् दादा। दादा यसलाई त रातभरि बाँधेर राखेको त मरे जस्तो छ नि दादा।
यसरी जङ्गलमा बाँधेर राख्दा मरेको नाटक गर्नेलाई कसरी बिउताउनु पर्छ भनेर मलाई राम्ररी थाहा छ। हिँड केटा हो।
हस् दादा।
दादा।
दादा मरेछ कि क्या हो?
के को मर्छ तेरो हजुरबाउ? यसको मुटु ढुकढुक ढुकढुक गरिरहेको छ। अब यसलाई कसरी बिउताउन पर्छ भने राम्ररी थाहा छ।
बटा दादा कति ताकी मात्रै राख्नुभएको, दिनु न मुखसुख कुचिने गरेर एक।
चुप लाग त, मलाई पनि थाहा छ यसलाई कहाँ हान्नुपर्छ भने मैले यसको ठाउँ हेरेको छु। चुप लाग लाग। यत्तिकै उमेरमा, कलिलो उमेरमा खसी किन बनाउनु बिचरालाई? चुप लाग। देख्यौ केटा हो, बाँधेर राखेको मान्छेलाई कसरी होसमा ल्याउनु पर्छ भनेर थाहा पायो नि। नायकसित जोडी खोज्दाखेरि थाहा पाइ छैन, पटक पटक उसको घरमा पैसा लिन जाने, उसले पैसा माग्दाखेरि उसैको बेइज्जत गर्ने, उसैको छोरी ताक्ने। त
पठारे दादा, यसलाई यसरी बाँधेर कुटेर मात्र केही होला जस्तो लागेन। न त यसले पैसा नै तिर्छ, न त मेरो बहिनीको पिछा नै छोड्छ। बरु यसलाई मारेर फ्यालिदिउँ, न रहन्छ बाँस न बच्छ बाँसुरी।
यसलाई मारेर मात्रै समस्याको समाधान हुँदैन, बलभन्दा बुद्धि लगाएर काम गर्नुपर्छ, बुझिस्?
त्यसो भए के गर्ने त बटारे दादा यसलाई?
म विचार गर्दैछु यसलाई के गर्ने भनेर। 2-4 वर्ष म के हराएको थिएँ, गाउँमा त कसैले पनि नटेर्ने भएछन्। पहिला टाढेबाट भाग्ने, अहिले नायकको छोरी ताक्ने, यत्रो हिम्मत तेरो।
दादा
साले फेरि दादा भनिस्, पटारे दादा हुँ म, पटारे दादा हुँ।
भटारे दादा के गर्ने हो गरिहालौँ, कसैले देख्यो भने बर्बाद हुन्छ।
सुन केटा हो, यसलाई मारेर केही हुनेवाला छैन, बरु यत्तिकै छोडिदियो। आज राति केही न केही आएर त खाला नि।
हो भने दादा, बरु जङ्गली जनावरले सकेको भए आनन्दै हुन्थ्यो। मलाई यसको पैसा सुइसा केही चाहिँदैन थियो।
जाउँ केटा, यसलाई यत्तिकै छोडेर बाँकी हिसाब किताब पछि गरौँ। हिँड।
होइन, यो छोरा कहाँ गयो होला? यति बेलासम्म घर आउँदैन। रातभरि कहाँ गयो होला? आजभोलि यो निकै बिग्रिँदै गएको छ। कतै ए होइन होइन, त्यस्तो त हुनै सक्दैन। यही बेलामा बालाई पनि सहर जानु परेको, उनको पनि फोनै लाग्दैन। ह्या होस्, एकचोटि बरु जङ्गे बाबुकोमा गएर नै सोध्छु।
हेलो, तिमी त्यहाँ बस्ने गर, म आउँछु।
बाबा के भयो हजुरलाई? कसलाई यति ठुल्ठुलो स्वरले कराउनु भएको?
केही होइन छोरी, एउटालाई ऋण दिएको थिएँ, ऋण दिएको यतिका वर्ष भइसक्यो, त्यो पैसा फिर्ता गर्ने सुसारै छैन भने।
ऋणकै लागि हो त बाबा?
होइन के भन्छ यसले? ऋणको लागि नभएर के जस्तो लाग्यो तँलाई? मेरो पनि विश्वास लाग्दैन भने।
विश्वास लाग्थ्यो बाबा, तर पहिले मैले हजुरले गरेको सबै कुरा सुनिसकेँ। प्रेम कता छ बाबा?
के रे धेरै जान्दैन हो, यो सब तेरै कारणले भएको।
मेरो कारणले के गरेर बाबा मैले त्यस्तो?
फेरि के गरे पो भन्छ त? तँ भित्र खुरुक गइहाल त, जा भन्ने सुन्नुहोस्।
बाबा प्रेम कता छ? कि त मारिसक्नु भयो? प्रेमलाई केही भयो भने म पनि मरिदिन्छु। निर्दोषलाई त्यतिकै सजाय दिन मिल्छ र बाबा?
छोरी, अझ पनि म भन्दैछु भित्र जा, यसमा सबैको भलो हुनेछ। अनि अर्को कुरा, यहाँ जे भइरहेको छ त्यो बाहिर नजाओस्।
म किन भित्र जानु र बाबा? जाँदिनँ म। म यो सबै कुरा प्रेमको आमालाई भनिदिन्छु।
होइन तँलाई जति पनि लागेन होइन, ल हिँड ल कसरी जान्छ जा त, ल जा।
है, मलाई केही नभन्नुहोस्, बरु हजुरले जे भनेको पनि मान्छु, तर मेरो घर परिवारलाई केही दिन नभन्नु भइहाल्छ। तर मेरो घर परिवारलाई केही दिन नभन्नु। ल ल हुन्छ, हजुरले जे भन्नुहुन्छ। दादा तपाईँ आइपुग्नुभयो, मलाई त पहिला शङ्का लागेको थियो योमाथि। ठिक गर्नुभयो दादा।
जङ्गी बाबु,
भाउजू,
के भयो बाबु, किन आत्तिनु भएको?
भाउजू कहाँबाट आउनु एक्कासी? बोलाएको भए त म आफै घरमा आइहाल्थेँ नि।
जङ्गी बाबु के भयो, किन आत्तिनु भएको? फोनमा त के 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 कुरा बोल्दै हुनुहुन्थ्यो त।
त्यस्तो केही होइन भाउजू, मेरो दाइ सहरबाट आउने हुनुहुन्थ्यो, त्यसैले दाइ नै सोचेर बोलेछु।
ल ल भो, छोडिदिनुहोस् यस्तो कुरा। अनि बाबु, प्रेम तपाईँहरू सबैजना हिजो देउसी खेल्न जानुभएको होइन? तपाईँ त यहीँ हुनुहुन्छ, प्रेम त यतिखेरसम्म घर आएको छैन। त्यो प्रेम चाहिँ गएछ कहाँ?
माफ गर्नुहोस् भाउजू मलाई, तपाईँको छोरालाई मारेको छ कि जिउने छ मैले चाहेर पनि भन्न सक्दिनँ।
बाबु के सोच्नु भएको?
त्यस्तो केही होइन भाउजू, हिजो नायक बा कहाँ देउसी खेलिसकेपछि म त घर जान्छु है भन्दा गइसकेको थियो त।
बाबु यो तपाईँ के भन्दै हुनुहुन्छ? नायक बाकोबाटै छुट्टिएको रे? तेरी, अब घरमै आएर सँगै लिएर गइसकेपछि घरमै ल्याइदिन पर्छ कि पर्दैन? अनि गयो चाहिँ कहाँ त त्यो? त्यसै त यहाँ शत्रुहरू लागि परेर उठी बासै लगाउलान् जस्तो छ। अनि तपाईँले एक्लै त्यसलाई छोडेर कहाँ जानुभयो क्या? सँगै ल्याउन पर्थ्यो कि पर्दैन? हे भगवान, मेरो छोरा कहाँ गयो होला? अब म खोज्न कहाँ जाउँ? हे प्रभु,
अब त भेट्ने त्यस्तै हो, बिचरा प्रेम।
हरेन्द्रजी यानि कि नायक बा नमस्कार।
नमस्ते नमस्ते। अनि तिमीहरूले एउटा काम पनि ढङ्गले गर्नु सकेन होइन?
काम नगरेको कहाँ हो र? रातभरि बाँधेर राख्दा जस्ताको तस्तै छ। खै जनावरहरू आएर खाएको भए नि हुन्थ्यो नि, यिनीहरूलाई पनि तिहार लाए जस्तो छ।
धेरै हावा कुरा नगर, एउटा काम पनि ढङ्गले गर्नु छैन, बोलेर भन्दा पनि काम देखाउनु पर्छ। अनि भतिज यस्तै हुन्छ काम, त्यसले के गरेर आयो?
हामीले त्यत्तिकै बाँधेर छोडेर आएका छौँ काका। आज दिनभरिमा त जनावरले पनि कसो नसक्ला।
के भन्नु र तिमीहरूलाई? अहिले कसैले देख्यो भने के हुन्छ थाहा छ? ल हिँड, त्यसले ठेगान लगाएर आउनुपर्छ।
ल हिँड्नुहोस् नायकजी।
कता गयो होला? जङ्गे बाबुले पनि राति नै घर गइहाल्यो भन्नुभयो। त्यसको जाने ठाउँ पनि त कतै छैन। जङ्गी बाबु पनि आत्तिएर बोल्नुभएको थियो। फोनमा को कोसँग अर्कै कुरा गर्दै हुनुहुन्थ्यो। बरु एकचोटि बुढालाई पो फोन गर्नुपर्छ कि क्या।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन।
अब बुढाको फोन पनि लाग्दैन। कता जाने होला? एकचोटि नाइक बाकैमा जान्छु। फेरि पैसा नलिएर नआउनु भन्नुभएको थियो, गाली पो गर्ने हुन् कि। अब जे गरे पनि गरौँ, जान्छु।
खै त त्यो रुख मात्रै छ नि।
त्यो त यहीँ नै थियो, कतै त्यसलाई जनावरले त खाएन।
हो काका, मलाई पनि त्यस्तै लाग्छ।
चुप लाग्यो तिमीहरू, जनावरले डोरी फुकाएर छ नि त। होइन, तिमीहरूको बुद्धि कहिले आउँछ? त्यो पुलिस कहाँ गएपछि के हुन्छ हालत हाम्रो? नियम कानुन तिमीहरूले थाहा छ? डाँकाहरू खानामा जाने छौ तिमीहरूले।
चिन्ता नगर्नुहोस् हरेन्द्रजी, यानि कि नायक बा, म त्यसलाई पानी मुनि गए पनि छोड्दिनँ। म त्यसलाई जसरी भए पनि ठेगान लगाएर छोड्छु।
ठेगान लाउने त भेट्नु पनि पर्यो नि। जाऊ तिमीहरू जसरी खोजी जाऊ त्यसलाई।
किन केटा हो, त्यसलाई जसरी पनि खोज्दैन, तपाईँ चिन्ता नमान्नु।
तनावको भयो ए घर जाने बाटो यो कस्तो आत्तिएछ है।
दादा।
हेर, तैँले त्यसकी आमालाई भेटिस्, केही कुरा खोलिस् भने तँ सिधै सकिन्छस्। त्यही भएर चुपचाप आफ्नो बाटो हिँड, बुझिस्?
नाइ नाइ दाइ, त्यसो नभन्नुहोस्, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
ल ठिक छ, त्यसो भने चुपचाप हिँड्नु। मलाई नसोधेर केही कुरा पनि गाउँ फुस्काइस् भने तँलाई मैले जानेको छु फेरि।
हस् दादा।
हे भगवान्, म पो बिचमा परेँ त, अब के गर्ने होला?
हेर त, यो पापीहरूले झन्डै तेरो ज्यान लिएनछन् छोरा। यत्रो वर्ष विदेशमा बसेर आइस, झन् सुखका दिन आयो भनेको त हेर पूर्व पनि प्याट्टै फुटाएछ। हे भगवान, कस्तो दिन देख्न पर्यो। यो दुख्या छ। भक। बाबु सबै जमेछ, रगत त कटकटेर बिग्रिँदैन त। दुख्यो बाबु?
म अलिकति उठ्छु।
बिस्तारै उठ। जिउ पनि कति दुख्यो होला तेरो कठौती। बाबु, कसले यस्तो गर्यो तिमीलाई? कसरी यस्तो हो?
खै आमा, याद नै आइरहेको छैन।
एकचोटि याद गर त, यस्तो हालत बनाउने पापीको त कहिल्यै भलो नहोस्।
याद गर्ने कोसिस गरिरहेको छु आमा। त्यहाँ नायक बाकोमा देउसी खेलेर घर आउँदै थिएँ।
पछाडिबाट खै को आएर मुख छोपिदिए, त्यस पछाडि त थाहा नै भएन आमा।
कस्ता पापीहरू रहेछ, तँलाई यस्तो गराउने पक्कै पनि त्यो नायक बाका खलकले हुनुपर्छ। यिनीलाई म यत्तिकै कहाँ छोड्छु र छोरा, म गएर पुलिसलाई खबर गर्छु।
आमा, के साँच्चीकै नायक नै होला नि त? भोलि घरमा आउँछु त भनेकै थिएँ त। हिजो देउसी भैलो सकिने बित्तिकै भोलिको म्याच छ थाहा छ नि भनेर भन्दै हुनुहुन्थ्यो।
मलाई त नायकले नै हो जस्तो लाग्छ, त्यो बाहेक अरू कसैले यस्तो काम गर्न सक्दैन। ठिक्क गला तिनीहरूलाई त म के गर्छु बाबु, अब बिर्सेर पनि त्यसको सङ्गत नगर है। के गर्नु, ठुला ठुला सपना बोकेर विदेश गइस्, कमाउन पनि सकिनस्, त्यसको ऋण तिर्नु छ। त्यो ऋण सम्झेर घरिघरि त यस्तो पछुतो हुन्छ। गरिब हुनु पाप हो र बाबु, जसरी पनि हामी त्यसको ऋण तिरौँला। म त घरबाट मलाई नसोधी बाहिर नजा, बुझिस्?
खै आमा, शङ्काकै भरमा पनि कसरी भन्नु? हे भगवान्, म कहाँ र कसरी यस्तो अवस्थामा पुगेछु?
त कहाँ थिइस्, कस्तो अवस्थामा थिइस्, त्यो त पछि भनौँला बाबु, तर तँलाई यस्तो अवस्थामा पुर्याउने मान्छेलाई म कानुन अगाडि उभ्याएर छोड्छु।
आमा, अनि बाबा खै त? देख्दिनँ त बाबालाई।
बाबा सहर जानु भएको छ, एक दुई दिन काम छ भन्दै हुनुहुन्थ्यो। मैले कतिचोटि फोन गरिसकेँ, फोनै लाग्दैन बाबु।
ए
कुरै कुरामा अल्झेन।
पर्दैन आमा, लास्टै पोलो।
पख पख,
पर्दैन पर्दैन, दुःख नगर्नु, म बाहिर गएर सबै पखालेर आउँछु।
अलिकति त बाँकी छ। यस्तो बिरामी मान्छे कहीँ बाहिर गएर पखाल्छन्?
अच्छा,
तेरो यो घाउ सफा गरिदिएर नि म एक ठाउँमा जानुपर्ने छ, गएर आउँछु है।
हस् आमा।
ल ढोका पो बन्द छ। ए छोरी, ए छोरी, मैले पो ढोका बन्द गरेँ, मलाई थाहै छैन भने। छोरी, ए छोरी,
बाबा आउनुभयो? बाबा प्रेमलाई साइड लाउनु भयो त? अब त हजुरको मन शान्त भएको होला होइन त?
यो के भन्दैछ छोरी? मैले त्यो प्रेमले किन साइड लाउनु? झन् उसँग पैसा लिनु छ, भोलि पैसा लिएर घरमै आउँछु भनेको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। मलाई कम्ती तनाव भइरहेछ भने।
तनाव त भइहाल्छ नि बाबा, सोचेको काम पुरा नभएपछि। मलाई घरभित्र थुनेर के के नै गर्छ जसरी जानुभएको थियो त, काम बनेन हो बाबा?
हेर छोरी, तँ धेरै बोल्दैछस्, त्यो प्रेमको बारेमा मलाई केही पनि थाहा छैन। हो, अस्ति गाउँलेको अगाडि त्यसको बा आमाले तेरो छोराले सम्झाउनु भनेर मैले भनेकै हो, त्योभन्दा बाहेक मलाई केही पनि थाहा छैन।
तपाईँलाई त के कुरो थाहा हुन्छ र बाबा? सबै कुरा मलाई थाहा छ।
के थाहा छ भन् त तँलाई? अहिलेसम्म राम्रै व्यवहार गरिरहेको छु, फेरि यस्तै गरिस् भने त्यस्तै गर्नु पर्ला।
बाबा त्यस्तै भनेको प्रेमलाई जस्तै हो।
छोरी
काका, तपाईँ यो के गर्दै हुनुहुन्छ बहिनीलाई?
हतिज, जे मुखमा आयो त्यही भन्छ। मैले प्रेमले साइड ल्याउन खोजेँ रे।
काका, यसरी आवेगमा नआउनु। अनि बहिनी, तँलाई चाहिँ जे मुखमा आयो त्यही बोल्नुपर्छ?
दाइ यहाँ जे भइरहेको छ त्यही बोलेको।
काका, योसँग बोलेर यसरी समय बर्बाद गर्नुभन्दा जाउँ यहाँबाट, हजुरसँग एउटा सल्लाह छ।
ल जाँगिर।
गर्ने बेला मन परी गर्छन्, अझ पानीमाथि ओभानो बन्नु खोज्छ।
कताबाट आयो मेरो घरमा? पैसा दिन त आएको हौली नि, खै ल्याउ पैसा।
पैसाको कुरा गर्दै गरौँला, तर मेरो छोरा खोइ?
ए भतिज, के भन्दैछन् तिमी?
भतिजलाई सोध्ने होइन, मेरो कुराको उत्तर दिनुहोस्। मेरो छोरा खोइ?
काकी, तपाईँको छोरा हामीलाई कसरी थाहा हुन्छ? त्यो त तपाईँलाई थाहा हुनुपर्ने कुरा होइन र।
हो, तिमीले ठिक कुरा गर्यौ। मेरो छोरा मलाई थाहा हुनुपर्ने थियो, तर हिजोसम्म। अरू कुरा मलाई केही थाहा छैन नाइक बा। यदि मेरो छोरालाई केही भइहाल्यो भने नि म जस्तो नराम्रो अरू कोही पनि हुने छैन, बुझ्नुभयो?
चाहे तिमी जेसुकै भन, तिम्रो छोरालाई हामीले केही पनि गरेका छैन।
जसले एउटा नारीलाई दुःख दिन्छ, एउटी आमाको कोख रित्तो पार्न खोज्छ, त्यसपछि महाकालीको रूप धारण गरेर सकाउन सक्छ भन्ने कुरा नबिर्सिनुहोस्, बुझ्नुभयो?
म त तिम्रो छोरासँग भेटघाट हुनु, बेकारमा फाल्टु गफ गरेर समय बर्बाद गर्नुभन्दा तिम्रो छोराले खोज अनि मेरो पैसा फिर्ता गर छिटो।
फिर्ता गर्नुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ, तर मेरो छोरालाई यस्तो अवस्थामा पुर्याउने को पत्ता त लागोस्।
तिमी धेरै ठुलो कुरा नगर, कहाँ पत्ता लगाउनु छ पत्ता लगाएर आऊ।
वाह बाबा वाह,